नमस्ते साथीहरु, आज म तपाईहरुलाई दुधिलो मकैको एउटा नयाँ रेसिपी लिएर आएको छु। मैले यो अलिअलि छिप्पेको मकैलाई छोडाउँदै छु र यो मकै छोडाएर आज तपाईहरुलाई एकदमै मिठो रेसिपी बनाएर देखाउने छु अनि हजुरहरु पनि बनाएर खानुहोला। मैले यसरी सबै मकै छोडाइसके र मकै रेडी भयो। त्यसैगरी मसँग छ मकै सिमी भन्छ, यो चाहिँ लेखतिर पाइन्छ, अनि अलिकति चना, अनि यसमा चाहिँ अदुवा लसुन सबै थोक मरमसलाहरू अदुवा लसुनहरू हालेर अनि त्यसमा चाहिँ बाह्र मसलाहरू पनि हालेर पिनेको छु मैले। जिरा धनियाँ बाह्र मसला अदुवा लसुन। अनि यता तेल तात्दैछ कुकरमा, मैले हाई फ्लेममा तेल तताउँदैछु। तेल तातिसकेपछि मैले यहाँ थोरै मेथी फुराएँ। मलाई चाहिँ सब्जीहरूमा जेमा पनि मेथी फुराएको एकदमै मनपर्ने भएको भएर म चाहिँ प्राय मेथी फुर्याउँछु। हजुरहरूलाई मन पर्दैन भने मेथी नराख्न पनि सक्नुहुन्छ। र मैले अब कुकरमा मकै राख्दैछु र म सबै मकै राखिसकेपछि अब मकैलाई एकछिन चलाउँछु। मकैलाई केही बेर चलाउन दिनुपर्छ र चलाइसकेपछि अलिअलि मकैमा सबैतिर तेल लाग्छ अनि मकै अलिअलि रातो रातो भए जस्तो भएपछि मात्र यसमा गेडागुडीहरू हाल्नुपर्छ र यसलाई एकछिन म भुट्छु अनि यसपछि यसमा सबै गेडागुडीहरू हालेर पनि भुट्छु केही बेर। हजुरहरूले नि यसै गरी मिठो गरी पकाएर खान सक्नुहुन्छ। अब म चाहिँ यो एकछिन भुटेपछि चाहिँ अब यसमा गेडागुडीहरू पनि राख्नेछु। मसँग छ मकै सिमी अनि त्यसपछि चना। मैले चाहिँ थोरै थोरै राख्दैछु, म खाने एक्लै भएको कारणले चाहिँ धेरै बनाएर यो गर्मी महिनामा बिग्रेर जाने र बिग्रेको खाना नहुने भएको कारणले मैले एकदम थोरै बनाउँदैछु। अब यसलाई फेरि एकछिन भुट्दैछु म।
मकैलाई एकछिन चलाइसकेपछि म यसमा मसलाहरू राख्न गइरहेको छु। मैले थोरै बेसार राखेँ अनि नुन पनि एक चम्चा मात्र राखेँ। मैले नुन पहिला मसलामा पनि हालिसकेको छु, त्यसैले मैले नुन यसमा थोरै राखेँ। हजुरहरू आफ्नो स्वाद अनुसार राख्नुहोला। र यसलाई म एकछिन राम्ररी चलाउँछु। यसरी राम्ररी चलाइसकेपछि चाहिँ अब म यसमा फेरि अरू मसलाहरू पनि हाल्दछु। जुन मसलाहरू मैले पिने जिरा, धनियाँ, अदुवा, लसुन, खोर्सानी, ल्वाङ, सुकुमेल, दालचिनी, मरिच अनि खोर्सानी, हजुरहरूलाई जुन जुन मनपर्छ त्यही त्यही पिनेर राख्नुहोला अनि यसै गरी बनाएर खानुहोला। अब मसला राखिसकेपछि म यसलाई फेरि एकछिन राम्ररी चलाउँछु।
यसमा चाहिँ म मिट मसला राख्दैछु थोरै। त्यसै गरी यसमा म अलिकति लाल चिल्ली पाउडर पनि राख्दैछु। हजुरहरूले अप्सनल हो, राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ।
एकछिन चलाउँछु, मजाले चलाउँछु। अब यसमा चाहिँ हजुरहरूले कति पानी राख्नुहुन्छ, अब जाडो महिनामा हो भने चाहिँ रस बनाएर खाँदा एकदम मिठो हुन्छ। अहिले चाहिँ गर्मी सिजन चलिरहेको हुनाले गर्दा चाहिँ मैले चाहिँ पानी एक कचौरा मात्र राखेँ अनि पकाउन चाहिँ यसलाई धेरै बेर पकाउनु पर्ने भएको भएर पकाउने भाग र अलिक थोरै रस मात्र हुने गरी राखेँ। हजुरहरूले आफ्नो कति खानुहुन्छ त्यस अनुसार राख्नुहोला। र म यसलाई चाहिँ अब बिर्को लगाइदिन्छु र कम्तीमा म यसलाई 8-9 सिटी लाउँछु, किनभने अलि छिप्पिएको मकै थियो, अलिक कलिलो मकै भए चाहिँ 6-7 सिटी लाए पनि हुन्छ। अनि हजुरहरू अलिक धेरै नै गलाएर खान चाहनुहुन्छ भने चाहिँ हाई फ्लेममा चाहिँ यसलाई 12-13 सिटी लाउनुपर्छ, लो फ्लेममा चाहिँ 6-7 सिटी लाए पनि हुन्छ। र अब पाकिसकेको छ मकै। आहा, हेर्नुहोस् त कति मिठो भएको छ। अब म यसलाई कचौरामा निकालेर खान्छु। एकदमै मिठो भएको छ, म पनि खान्छु, हजुरहरू पनि यसै गरी मिठो पारेर खानुहोला। अहिले मकैको सिजन छ, यो बेसीतिर चाहिँ खेतको मकै पोलेर खाने, उसिनेर खाने, यसै गरी बनाएर खाने सिजन चलिरहेको छ। अनि हजुरहरू पनि यसै गरी बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र हजुरहरू पनि मिठो मानेर मकै खानुहोला। हस् त, धन्यवाद।